साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू, ग्राफिक डिजाइनिङका ट्युटोरियल्सहरू, कम्प्युटरका केही ट्रिक्स एन्ड टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनुहोला।
धेरै प्रकारका भाइरसहरू हुन्छन्, जस्तै ट्रोजन, स्पाइवेयर हुन्छ, म्यालवेयर हुन्छ। त्यसै गरी भाइरसहरूमध्येमा अहिले सबैभन्दा चर्चित भाइरसको रूपमा ऱ्यान्समवेयर भाइरस भन्ने आएको छ। ऱ्यान्समवेयर भाइरस कसरी लाग्छ, ऱ्यान्समवेयर भाइरसलाई कसरी रिमुभ गर्न सकिन्छ र ऱ्यान्समवेयर भाइरस लागे पछाडि हाम्रो डाटा इन्क्रिप्सनमा गए पछाडि हामी त्यसलाई फेरि डिक्रिप्ट गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुराहरूको बारेमा आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। भाइरस ऱ्यान्समवेयर एउटा यस्तो खालको भाइरस हो, यो म्यालवेयरकै क्याटेगोरीमा पर्छ होइन, योले म्यालवेयर नै हो यो एउटा। तर यसले के गर्छ भने अनवान्टेड सफ्टवेयर, जस्तै अब हामीलाई एडतिर आइरहेको हुन्छ, तपाईँको यो एडमा हामीले क्लिक गर्नुहोस्, तपाईँको मोबाइल पुरा भाइरस ग्रसित छ, तपाईँले यो सफ्टवेयर डाउनलोड गर्नुभयो भने तपाईँको भाइरस यसले क्लिन गर्छ भन्ने जुन दाबी गर्छन् त्यो सफ्टवेयरहरूले, त्यो सफ्टवेयरहरूको जुन दाबी गर्नेमा हामी आउँछौँ र हामी त्यो सफ्टवेयर इन्स्टल गर्न जान्छौँ। र त्यो अनवान्टेड सफ्टवेयर इन्स्टल गर्दाखेरि के हुन्छ भने हाम्रो कम्प्युटरमा भाइरस लाग्न जान्छ र त्यो भाइरस ऱ्यान्समवेयर भाइरस हुन्छ। अगर ऱ्यान्समवेयर भाइरस भएको खण्डमा हामी त्यो डाटालाई डिक्रिप्ट तपाईँको गर्नको लागि धेरै नै गाह्रो हुन्छ। एकदमै मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको जस्तो अब अनवान्टेड सफ्टवेयरहरू इन्स्टल नगर्नुहोस् विन्डोजमा। तपाईँको विन्डोजलाई सिड्युली अब पाइरेटेड विन्डोज छैन भने तपाईँले अपडेट गरिरहनुहोस्। अगर विन्डोमा कुनै लुप होलहरू त्यस्तो केही छ भने माइक्रोसफ्टले त्यसलाई फिक्स गरिरहेको हुन्छ, त्यही भएर तिनीहरूले एउटा तपाईँलाई के भन्छ अपडेटहरू दिइराखेको हुन्छ होइन। अगर तपाईँको मोबाइलमा तपाईँको कम्प्युटरमा या सिस्टममा तपाईँको ऱ्यान्समवेयर भाइरस लागेको छ भने त्यसलाई तपाईँले र हामीले त्यो डिक्रिप्ट गर्न सक्छौँ भन्ने नसोच्दा पनि हुन्छ। कति केसमा कस्तो हुन्छ भने मेरो एउटा साथीकोमा लागेको पनि छ, मैले तपाईँलाई त्यो नाम भन्न सक्दिनँ अहिले। त्यो ऱ्यान्समवेयर लागे पछाडि कस्तो हुन्छ भने तपाईँले जुनै पनि फाइल खोल्दाखेरि तपाईँलाई एक किसिमको म्यासेज आउँछ, तपाईँले यो पेपल एकाउन्ट अथवा यो एकाउन्टमा पैसा जम्मा गरिदिनुहोस् र तपाईँको हामी खोलिदिन्छौँ भन्ने सो दाबीहरू गर्छन् तिनीहरूले। तर अब त्यो केही हदसम्म पनि सक्दैन, कोही बेला त्यो साँचो नहुन पनि सक्छ होइन। अब कुरा गरौँ जस्तै भाइरसहरू कति हुन्छन्, अब धेरै हुन्छन्। जस्तै अब म्यालवेयर छन्, तपाईँको ट्रोजन छ। ट्रोजनले के गर्छ भने तपाईँको जुन विन्डोजलाई त्यसले एउटा रिमोट एक्सेस गरिराखेको हुन्छ। तपाईँले जे जे चलाइराख्नु भएको छ, जस्तै अब तपाईँले विन्डोजमा पासवर्ड हाल्नुहुन्छ, फेसबुक पासवर्डहरू भयो, ब्याङ्किङ डिटेल्सहरू भयो, त्यो सबै त्यसले लिइराखेको त्यो ट्रोजनमा पर्छ। तर ऱ्यान्समवेयर भाइरस भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको हाम्रो जुन डाटा छ यो डाटालाई त्यसले इन्क्रिप्ट गरिदिन्छ। इन्क्रिप्ट गरे पछाडि त्यसले तपाईँले जब तपाईँ जतिखेर त्यो सफ्टवेयरलाई खोल्न चाहनुहुन्छ अथवा तपाईँ जुन फाइल इमेजेस तपाईँको ट्यालीको फाइलहरू हुनसक्छ, तपाईँको एक्सेल फाइल हुनसक्छ, त्यो जुन फर्मेटमा तपाईँले खोल्नु जानुहुन्छ त्यतिखेर उसले एउटा पासवर्ड भन्छ अथवा यो खोल्नको लागि पासवर्ड चाहिन्छ अथवा यति पे गर भनेर भन्छ। यसलाई नै ऱ्यान्समवेयर भाइरस भन्न सकिन्छ। उनीहरूले मागेको पेमेन्ट दिनु पनि अब एक किसिमले मूर्खता नै हुन्छ होइन, किनकि अब उनीहरूलाई हामी चिन्दैनौँ, फेस टु फेस चिन्दैनौँ। त्यही भएर यो ऱ्यान्समवेयर भाइरसबाट कसरी बच्ने भन्ने कुरा आज हामी हेर्छौँ। तर हेर्नुहोस्, बच्न मात्र सकिन्छ, यसलाई रोकथामको रूपमा मात्रै लिन सक्छौँ हामी। पर्मानेन्ट यसको त कुनै सल्युसन त अहिलेसम्म आइसकेको छैन। आगामी दिनहरूमा आउला, त्यतिखेर म नयाँ भिडियो बनाउने नै छु अगर कुनै आएको छ भने। अब ऱ्यान्समवेयर पनि दुई प्रकारको हुन्छ। एउटा तपाईँको नर्मल ऱ्यान्समवेयर भाइरस हुन्छ जुन तपाईँले डिलिट गर्न सक्नुहुनेछ। अर्को भनेको तपाईँको त्यो भनेको अलिकति स्ट्रङ ऱ्यान्समवेयर भाइरस जुन छ, स्ट्रङ ऱ्यान्समवेयर भाइरसलाई हामी डिक्रिप्ट गर्न सक्दैनौँ, जस्तै ह्याकरले पनि अहिलेसम्म गर्न सकेको छैन। आजभन्दा धेरै अगाडि एउटा वेबसाइट बनेको थियो, त्यो वेबसाइटले गरेको चाहिँ थियो, तर त्यो वेबसाइट को पनि त्यति साह्रो त्यसले पनि वर्ल्डमा सबैमा लागेको ऱ्यान्समवेयर भाइरसहरू क्लिन त गरेन। कुनै ऱ्यान्समवेयर भाइरसहरू त्यसले गर्यो, त्यो तपाईँको इफ र एल्स केस भन्ने हुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा, त्यो इफ र एल्स केसमा उसले अब एउटा किल स्विच राखेको हुन्छ, त्यो ह्याकरहरूले त्यस्तो युज गरेर गरेको हो। त्यो अहिलेसम्म सक्सेस चाहिँ भएको छैन, दुई चारवटा अलिअलि ठाउँमा काहीँ भयो होला। अब नर्मल एन्टिभाइरस, नर्मल ऱ्यान्समवेयरलाई चाहिँ एन्टिभाइरसले क्लिन गर्छ कि गर्दैन भन्ने कुरा म तपाईँहरूलाई भन्छु। अब हेर्नुहोस्, नर्मललाई के गर्छ भने सेफ, तपाईँको कम्प्युटरलाई सेफ मोडमा अन गर्नुहोस् अनि त्यहाँबाट तपाईँले आफ्नो एन्टिभाइरस रन गर्नुहोस्। अगर त्यो ऱ्यान्समवेयर नर्मल किसिमको छ भने त्यो आफै रिमुभ हुन्छ।
त्यो एन्टिभाइरसले रिमुभ गर्छ। तर अब तपाईँको त्यो रेन्समवेयर तपाईँको नर्मल नभएर स्ट्रङ खालको छ भने चाहिँ त्यसलाई हामी रिमुभ गर्न सक्दैनौँ। अब यसबाट बच्ने उपायहरूको रूपमा म तपाईँलाई केही दुई तिनवटा टिप्सहरू दिन्छु। आफ्नो डकुमेन्टको जुन छ अथवा जुन तपाईँको आफूमा राखेको तपाईँले जुन डाटाहरू राख्नु भएको छ कम्प्युटरमा, त्यसलाई भरसक तपाईँले एउटा ब्याकअप क्लोन बनाएर राख्नुहोस्। जस्तै अब जब, फ्यामिली, आफूसँग रिलेटेड पर्सनल कुराहरू हुन्छ, जस्तै अब ट्याली युज गर्नेले ट्यालीको ब्याकअपहरू राख्नु सक्नुहुन्छ पेन ड्राइभमा अथवा कुनै एउटा एक्सटर्नल हार्ड डिस्कमा राख्नुहोस्। अर्को भनेको भिडियोग्राफीहरू गर्ने मान्छेहरूको लागि पनि यो काम लाग्छ। धेरै ब्याकअपहरू राख्नु भएको हुन्छ होला तपाईँहरूले, त्यो सबैलाई तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा ब्याकअप क्लोन गरेर राख्नुहोस्, अब चाहिएसम्ममा राख्नुहोस्, अनि मात्र तपाईँ त्योबाट बच्न सक्नुहुन्छ। अगर त्यसले तपाईँको पासवर्ड लकै गरेको छ भने पनि केही फरक त पर्दैन हामीलाई, किनकि उसले गर्यो, हामीसँग क्लोन छँदैछ, हामी फर्मेट गरिदिन सक्छौँ डाइरेक्ट नर्मली। रेगुलर ब्याकअप चाहिँ गर्नुहोला। अब अहिलेसम्मको कुनै पनि त्यस्तो नयाँ त्यस्तो केही आएको छैन। बच्ने उपायहरूमा यही छ। हेर्नुहोस्, एउटा भनेको तपाईँको ब्याकअप क्लोन ब्याकअप गर्नुहोला, अर्को भनेको तपाईँको अनवान्टेड तपाईँको जुन चाहिँ क्लिकहरू हुन्छ नि, पपअपहरू आउँछ वेबसाइटमा, त्यो क्लिक नगरिदिनुहोस्। जस्तै अब यो तपाईँको कम्प्युटरमा यति भाइरस छ, उति भाइरस छ, हाम्रो एन्टिभाइरसले काम गरिरहेको हुन्छ, त्यो हामीलाई एक्सटर्नल कुनै पनि वेबसाइटबाट पपअप आउँदाखेरि त्यसले हाम्रो क्लिन गरेर हुनेवाला छैन, होइन। यो दुई तिनवटा कुराहरूमा ध्यान दिनुहोस्। अनि रेन्समवेयरबाट बच्ने उपायहरू भनेको यति नै हो। अहिलेसम्म कुनै त्यस्तो अपडेट छैन। अगर नयाँ कुनै अपडेट आउँदाखेरि म तपाईँहरूलाई इन्फर्म गर्ने नै छु। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस्। र अरू साथीहरूलाई पनि रेन्समवेयरको बारेमा मैले केही भन्न छुट्याएको छु भने मलाई कमेन्ट गरिदिनुहोस्। म फेरि नयाँ भिडियो लिएर आउँछु। त्यो कमेन्ट हेरेर केही छुटेको छ भने मलाई भनिदिनु होला। ठिकै छ, धन्यवाद। बडा दसैँको सबैलाई धेरै धेरै शुभकामना।